र मैले देखिरहेको छु, म यो पोखरा बस पार्कमा छु र पोखरा बस पार्कबाट म अगाडि बढ्दै कंगारु होटलतर्फ अहिले यो र्याली आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यही होटल हो जहाँ पत्रकार पुडासैनीले आत्महत्या गरेका थिए र त्यसपछि यहाँको स्थिति देख्न सक्नुहुन्छ। र्याली यही होटल हुँदै र्याली अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ होटल कंगारु अगाडि यतिखेर प्रदर्शन सुरु भएको छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई अनुरोध गर्छौँ हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले र्याली आइपुगेको छ होटल कंगारुतर्फ र हो हल्ला गरिरहेका छन् र कसैले यहाँ हल्ला नगर्नको लागि अनुरोध गरिरहेका छन् र र्यालीलाई चाहिँ अगाडि बढ्नको लागि अनुरोध गरिरहेका छन्। प्रहरीको पनि तपाईँले बाक्लो उपस्थित देख्न सक्नुहुन्छ। र्यालीलाई अगाडि बढ्नको लागि अनुरोध पनि गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो प्रत्यक्ष प्रसारणमा हामी छौँ र लाइभ तपाईँले हेरिराख्नु भएको छ, सेयर गर्नुहोला आदरणीय दर्शकवृन्द।
हामी कंगारु होटलको नजिक आएका छौँ।
यतिखेर प्रदर्शनकारी जो रमेश समर्थक छन् उनीहरूले अहिले यो भरतपुर परिक्रमा गरिरहेका छन्। यसै क्रममा होटल कंगारु अगाडिपट्टि हामी रहिराखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो जुलुस अगाडि बढ्यो। होटल अगाडिको दृश्य हो यो, जहाँ केही समय अघि गत साउन 20 गते पत्रकार शालिग्राम पुडासैनीले झुन्डिएको अवस्थामा फेला परेका थिए र अझै पनि र त्यसपछि आत्महत्या गरिसकेको भिडियो चाहिँ नेपाल आज नामक युट्युब च्यानल मार्फत सार्वजनिक भएपछि अहिले भिडले एकदमै हरेक दिन जसो उग्र रूप लिइराखेको छ र हामीले तपाईँलाई यो पल पलको अपडेट नेपालीको आवाज अनलाइन मार्फत गराइरहेका छौँ र यतिखेर यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र म अनुरोध गर्न चाहन्छु जसले हामीलाई हेरिराख्नु भएको छ सबैले सेयर गरिदिनु होला, फलो गरिदिनु होला, लाइक गरिदिनु होला, जसले गर्दाखेरि पल पलको अपडेट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् होटल यही होटल हो र यही होटल अगाडि अहिले प्रदर्शन भइराखेको छ। यो शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्नको लागि चाहिँ यहाँ उपस्थित अरूले पनि अनुरोध गरिरहेका छन्। हामी देख्न सक्छौँ प्रहरीले पनि यहाँ सबैलाई यहाँबाट जानको लागि अनुरोध गरिरहेका छन्। प्रहरीलाई पनि हम्मे हम्मे परिरहेको छ। धेरै पत्रकारहरूले लाइभ पनि गरिरहेका छन् र हामी यो नेपालीको आवाज अनलाइन मार्फत यो लाइभमा जुटिरहेका छौँ। हरेक वर्गको उपस्थिति हामीले यहाँनिर देखिरहेका छौँ। अगाडि बढाउन तपाईँले देख्न सक्नुहुन्छ अहिले होटल कंगारु अगाडिपट्टि
म लागौँ।
सँगै जाउँ के हुन्छ। र यहाँ धेरैजना चाहिँ आइराख्नु भएको छ। एकजना दाइ जो हामीलाई सहयोग गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ।
अहिले यहाँ के भइहाल्यो भने प्रधानमन्त्रीले गृहमन्त्री हजुर
तपाईँ के गर्नु हुन्छ, thank you.
अगाडिपट्टि यो र्याली आइपुगेको छ र यहाँ प्रहरीले पनि
यस्तो होटल बन्द छ भने त
यतिखेर आदरणीय दर्शकवृन्द हामी तपाईँलाई देखाइरहेका छौँ नेपालीको आवाज अनलाइन मार्फत। हामी अनुरोध गर्छौँ र सेयर गरिदिनु होला, जसले गर्दाखेरि धेरैभन्दा धेरैका माझमा अहिले वर्तमान अवस्था चितवनमा के भइरहेको छ भनेर चाहिँ पुग्न सकोस्। र यहाँ रवि समर्थकहरूले र्याली भरतपुरको परिक्रमा गरिरहेको छ र हामी देख्न सक्छौँ अहिले भर्खरै होटल कंग्यारु जहाँ साउन 20 गते पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा भेटिसकेपछि को यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यो र्याली अगाडि बढिराख्दाखेरिको यो अवस्थालाई हामीले तपाईँलाई देखाउन लागिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ चितवनको ती चर्को गर्मीमा पनि उहाँहरू यसरी हरेक दिन, आज तेस्रो दिन हो, तेस्रो दिनमा पनि यसरी प्रदर्शन गरिराख्नु भएको छ। म अगाडिबाट नै यो दृश्य देखाउने प्रयास गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ रवि दाई हाई हाई भन्ने नारा लगाउँदै यतिखेर यो र्याली पोखरा बस पार्कमा आइपुगेको छ र होटल कंगारू अगाडि त केही बेर त्यहाँ तनावको स्थिति पनि सिर्जना भएको थियो, तैपनि कुनै अप्रिय घटना भने हुन पाएन। तपाईँ देख्न सक्नुहुन्छ हामी यो लाइभमा जुटिरहेका छौँ। यो यतिखेर रवि समर्थनमा निक्लिएको र्याली हो। अहिले पोखरा बस पार्क हुँदै पुल चोकतर्फ अगाडि बढ्दैछ र त्यसपछि यो र्याली जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढ्ने मैले जानकारी पाएको छु। यसमा धेरैभन्दा धेरैको उपस्थिति हामीले देखिरहेका छौँ। हामी निरन्तर रूपमा नेपालीको आवाज अनलाइन मार्फत प्रत्येक पल पलको अपडेटका साथमा उपस्थित छौँ। तपाईँले देख्न सक्नुहुन्छ हजारौँको उपस्थिति छ यहाँ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला, हामीलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला। त्यसले गर्दा हामी पल पलको रवि लामिछाने घटनालाई पल पल अपडेट गर्दै जानेछौँ। त्यसको लागि पनि म सेयर गरिदिनुको लागि र अहिलेको चितवनको वर्तमान माहौल के छ भनेर चाहिँ थाहा पाउनुको लागि हामी सँगै रहिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।